36औं साधारण सभासम्म आइपुग्दाखेरि सुनुवार सेवा समाजले अनगिन्ती उकाली ओह्रालीहरू, घुम्ती र मोडहरू पार गर्यो। यहाँसम्म आइपुग्दा हिजो केही मान्छेहरूको बीचमा स्थापित सीमित मान्छे, सीमित सुनुवार समुदायको बीचबाट निर्माण भएको यो संस्थालाई थोरैले चिनेको थियो होलान्, तर आज यो 36 वर्षसम्म आइपुग्दा प्रत्येक सुनुवारले गर्व गर्नुपर्दछ। सुनुवार सेवा समाजलाई सबै जाति, सबै भाषाभाषी र सिंगो देशले यो संस्था छ भन्ने चिनेको छ। यसका लागि पूर्वदेखि वर्तमानसम्म सबै पदाधिकारीलाई धन्यवाद दिन चाहन्छु र जोरदार तालीले तपाईँहरूले सम्मान गरिदिनुहोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। कुनै पनि संस्थाको विकास र विनाशको लागि केही मान्छे मर्नु पर्दछ, केही मान्छे मर्नु पर्दछ भन्ने अर्थ मैले शहादत प्राप्त गर्नुपर्छ, मृत्युवरण गर्नुपर्छ भनेको होइन। त्यो संस्थाको उद्देश्य, त्यो संस्थालाई स्थापित गर्नका लागि जीव ज्यान दिनुपर्दछ। र अहिलेसम्म चाहे यो भवन निर्माणदेखि अहिलेसम्म प्रथम अध्यक्षदेखि वर्तमान अध्यक्षसम्म सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आजको युगीन अभिभारा पुरा गर्नका लागि अब अहिलेको वर्तमान नेतृत्व र भावी नेतृत्वहरूले यस सन्दर्भमा उत्तिकै ध्यान पुर्याउन सक्नुहोस्। विगतका पूर्वजहरूबाट प्राप्त गरेका असल कामहरूलाई सम्मान गर्ने र सँगसँगै कमी कमजोरीहरूलाई हटाएर अगाडि बढ्दा नै आगामी दिशामा, आगामी दिनमा सुनुवार सेवा समाजले राखेको उद्देश्य पुरा हुन सक्छ भन्ने कुरा म शुभकामना व्यक्त गर्न चाहन्छु। राजनीतिका बारेमा यहाँ थोरै चर्चा चल्यो। अघि हाम्रो प्रेमजीले केही कुरा पनि राख्नुभयो, हितबहादुर तामाङले केही कुराहरू पनि राख्नुभयो। आज संविधानतर्फ फर्केर हेर्दाखेरि यो संविधानमा हस्ताक्षर गर्ने 601 जना सभासदहरूमध्ये म पनि एउटा थिएँ। दुःखको कुरा, अहिलेको यो संविधानमा हस्ताक्षर गर्ने यो सिङ्गो सुनुवार समुदायबाट म एक्लै थिएँ, अरूले जित्नु पनि भएन, टिकट पनि पाउनु भएन। तर संयोगले यो अहिलेको 601 जना जुन संविधान 2072 सालमा जारी हो, त्यो संविधानमा हस्ताक्षर गर्ने सिङ्गो समुदायको प्रतिनिधि म एक्लै थिएँ। म ओखलढुङ्गाबाट निर्वाचित संविधान सभा सदस्यको हैसियतले मैले हस्ताक्षर गर्ने अवसर पाएँ। म यहाँ किराँत जन्मे जनजातिका विभिन्न सङ्घ संस्थामा काम गर्ने साथीहरूले राख्नुभएको कुराहरू म ठिकै छ। म पूर्ण हो, यो संविधान पूर्ण हो भनेर भन्न म पनि सक्दिनँ, म पनि भन्दिनँ। तर म एकजना हस्ताक्षर गर्ने सांसदको हैसियतले, सभासदको हैसियतले सबैसँग आँखामा आँखा जुदाएर भन्न सक्छु कि संसारको कुनै पनि संविधान भन्दा हाम्रो संविधान जनतालाई अधिकार दिने, जनजातिलाई अधिकार दिने हिसाबले कमजोर छैन। यस कारणले गर्व गर्नुपर्दछ भन्ने कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। असहमतिहरूलाई वैधानिक ढङ्गले त्यो मुद्दा, त्यो आफ्ना भावनाहरू, आफ्ना पहिचानका मुद्दाहरू, भाषा संरक्षणका मुद्दाहरू उठाउन सकिन्छ, तर अधिकारको हिसाबले यो संविधान कमजोर छैन। अघि प्रमुख अतिथि मन्त्रीज्यूले भने जस्तै यो कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। दोस्रो कुरा, आज केही केही विषयहरू जल्ला बल्ला छन्, थप अधिकार प्राप्तिका लागि अगाडि बढ्नु स्वाभाविक हो, तर एउटा कुरामा सचेत हुन जरुरी छ। भुइँको टिप्दा कतै गोजीको खस्छ कि त्यसबारेमा हरेकले बुझ्न जरुरी छ। कहिले काहीँ भुइँको टिप्न खोज्दा भुइँको पनि टिप्न नसकिने, गोजीको पनि झऱ्यो भने त्यो चाहिँ समस्या हुन्छ। म आजको जनजाति आन्दोलनको सन्दर्भमा केही केही यो छलफलै गरौँ भनेर मैले राखेँ आजलाई। आज राजनीतिक दलहरूलाई एक जमाना थियो जनजातिहरूले क्षेत्री बाहुनहरूलाई सक्दो श्राप गरेपछि हाम्रो अधिकार पुगिहाल्छ भन्ने कोणबाट पनि हाम्रो प्रस्तुतिहरू भए विगतमा। तर त्यसबीचमा हामीले भन्यौँ, यो आलोचना गरेर मात्रै है, अरू समुदायलाई गाली गरेर मात्र हुँदैन। आजको प्रतिस्पर्धाको युगमा प्रतिस्पर्धाका लागि श्रेष्ठता साबित गर्ने गरी आफ्नो पंक्ति तयार गर्न सकियो भने त्यहीबाट हामीले फड्को मार्न सक्छौँ भन्ने कोणबाट जनजाति आन्दोलनमा लागेका अभियन्ताहरूले प्रशिक्षित गर्नुभयो। त्यही कोणबाट अलिकति अगाडि बढ्यो। यो बिचमा 1-1.5 वर्ष यता म देख्दैछु राजनीतिक पार्टीहरूलाई गाली गरेर चाहिँ पो सङ्घ संस्था पावरमा जाने हो कि शक्तिशाली बन्ने हो कि भनेर गाली गरेको देख्छु। यो पनि त्यति पारा लाग्दैन भन्ने मलाई लाग्छ। राजनीतिक पार्टीहरूलाई ठिक ठाउँमा दबाब मार्फत, प्रभाव मार्फत ठिक ठाउँमा उभ्याउन प्रयत्न गर्नुपर्दछ। तर तिनीहरूलाई एकोलो गाली गर्नुभयो भने हामी राजनीतिक पार्टी खोल्ने जान पनि नसक्ने, अनि त्यो राजनीतिक पार्टीहरूलाई गाली गरेर मात्रै पनि केही हुँदैन। त्यस कारणले दबाब दिने हो, सुझाव दिने हो, ठिक ठाउँमा उभ्याउन प्रयत्न गर्ने हो। गाली गर्यो भने के हुँदो रहेछ भन्नुहुन्छ भने एमालेलाई गाली गरौँ, सुभाष नेवाङले 120 चान्चुन भोटले जित्नुभएको, यसपटक झन् त्योभन्दा बढ्ता गाली एमालेलाई गरेको सुवाङ नेवाङले 5,500ले जितिएपछि गालीले मात्रै हुँदो रहेनछ। जनजाति आन्दोलनसँग ठिक छ, नेकपा एमाले यो ठाउँमा करेक्सन गर्नुपर्दछ, काङ्ग्रेसले यो ठाउँमा करेक्सन गर्नुपर्दछ, माओवादीले यो ठाउँमा करेक्सन गर्नुपर्दछ भनेर तपाईँ हाम्रो सङ्घ संस्थाहरूले, जनजाति जन्य संस्थाहरूले, किराँत जन्य संस्थाहरूले भन्यो भने त्यो चाहिँ कुरा सृजनात्मक हुन्छ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। नत्र भए के हुँदो रहेछ भन्नुहुन्छ भने राजनीतिक पार्टीहरूलाई सङ्घ संस्थाको काम राजनीतिक मुद्दाहरूमा धेरै फस्यो भने यहीँभित्र रुमलिन्छौँ, यो पार्टी पनि बन्न सक्दैन, संस्था पार्टी बनाउन पनि मिल्दैन। किनकि राजनीतिभन्दा हामी सामाजिक, हामी सांस्कृतिक, हामी जातीय भाषिक मुद्दाहरूमा मात्रै केन्द्रित हुन्छौँ भनेर हामीले आवाज उठाएका छौँ, दर्ता त्यही ढङ्गले गरेका छौँ संस्थालाई। तर जब राजनीतिक विषयमा फस्छौँ त्यति बेला संस्था पनि फस्छ, संस्थाको नेतृत्व पनि फस्छ। त्यस कारणले राजनीतिक विषयहरूको सन्दर्भमा राजनीतिक दलहरूलाई नि सुझाव दिने हो, दबाब दिने हो, सँगसँगै हाम्रा जातीय मुद्दाहरू, चाहे भाषिक मुद्दा हुन्, चाहे सांस्कृतिक मुद्दा हुन्, चाहे अरू शैक्षिक मुद्दाहरू हुन्, चाहे अरू यो सुनुवार सेवा समाजले प्राप्त गर्ने मुद्दाहरूको सन्दर्भमा त्यस दिशामा केन्द्रित गरेर हामीले उठाउन सकियो, सृजनात्मक सुझाव दिन सकियो भने त्यो बट्टा फलदायी हुन्छ होला भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फेरि अन्ततोगत्वा के हो भने नीतिहरूको केन्द्रीय नीति राजनीति, तपाईँको भाषिक समस्या कसले समाधान गर्छ? राजनीतिले समस्या समाधान गर्छ। तपाईँको सांस्कृतिक समस्या कसले समाधान गर्छ? त्यो राजनीतिले समाधान गर्दछ। तपाईँको अरू सामाजिक लगायतका मुद्दाहरू कसले समाधान गर्दछ? त्यो राजनीतिले नै समाधान गर्दछ। त्यस कारणले धारे हात लाएर राजनीतिक दल र केही समुदायलाई गाली गर्दैमा हामीले श्रेष्ठता हासिल गर्न सक्दैनौँ। हामीले हाम्रो पङ्क्तिबाट त्यस्तो श्रेष्ठता हासिल गर्ने गरी त्यो खालको उत्पादनमा ध्यान केन्द्रित गर्दा उपयुक्त हुन्छ। त्यस दिशामा सुनुवार सेवा समाजलाई सफलता मिलोस्। दुःखका साथ भन्नुपर्दछ, 70 सालमा म संविधान सभाको सदस्य थिएँ, केन्द्रीय सांसद थिएँ। 74मा पनि म ओखलढुङ्गा जिल्लाबाट दोस्रो पटक निर्वाचित भएँ। तर यसपटक सुनुवार सेवा समुदायको सिङ्गो देशभरिबाटै सम्भवतः फेरि तेस्रो पटक पनि मै उम्मेदवार थिएँ, तर केही मतले पराजित भयो। तर अहिले म पराजित भएकोमा भन्दा पनि प्रेमजीले भने जस्तो सिङ्गो समुदायको केन्द्रीय संसदमा अहिले सांसद छैन। त्यस हिसाबले यो पाटो चाहिँ अलिकति गम्भीर ढङ्गले उहाँले उठाउनु भएको जस्तो मलाई लाग्दछ। यस कारणले सुनुवार सेवा समाजले ठिक ठाउँमा आफ्ना प्रतिनिधिहरूलाई पुर्याउनका लागि त्यो खालको, चाहे त्यो जुनसुकै विचार समूहका मान्छेहरू हुन्, त्यो पुर्याउने कुराको सन्दर्भमा योगदान गर्न सक्यो भने यस्ता संस्थाहरूको महत्त्व बढी हुन्छ। यस्तो संस्थाहरूले ध्यान दिने, पहलकदमी गर्ने त्यस्ता कुराहरूमा हुन् त्यो बाटो र पक्षमा ध्यान दिने कुराले नै अझ बढ्ता सार्थकता पाउन सक्छ। म शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा म यहाँहरू सबैलाई फेरि यो 36औं वार्षिक उत्सवको समारोहमा यहाँहरू सबैलाई व्यक्तिगत र संस्थागत प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै एक ढिक्का एकीकृत एकमना एकताको सुनुवार सेवा समाजले मात्रै, संस्थाले मात्रै सबैको भावना प्रतिनिधित्व गर्न सक्छ। त्यस कारणले संस्थाभित्र दलगत, विचारगत, राजनीति बाहिरै सुनुवार समुदायको एकता है भनेर तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। म फेरि एकपटक यहाँहरू सबैलाई मुरी मुरी शुभकामना व्यक्त गर्दै आमन्त्रण गर्नुभयो, केही भनेर राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवादका साथ मेरा भनाइहरू अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।